र म बुद्धनगरनिर छु। यो धोबी खोलो हेर्न सक्नुहुन्छ, निकै माथि आइसकेको छ पानीको बहाव। लगभग एक घन्टा पानी पर्दाखेरि काठमाडौँको अवस्था यस्तो छ। यता साइडतिर पनि जम्न थालिसकेको छ। धोबी खोलो निकै उठेर आएको छ। यही पानी अब एक डेढ घन्टासम्म परिरह्यो भने रोडसम्म पनि नआउला भन्न सकिन्न। पानीको बहाव एकदम बढ्दो छ, पानी निकै बढिरहेको छ। गत वर्ष पनि यो धोबीको खोलो उर्लिँदाखेरि यता छेउछाउका बस्ती पुरै डुबाउन परेको थियो। यसपालि पनि अब धेरै मनसुन हुन्छ, 30 वर्ष यताकै ठुलो मनसुन हुन्छ भनेको छ। त्यस कारणले गर्दाखेरि अब समयमै केही न केही उपाय अपनाउन जरुरी छ। स्कुले नानी बाबुहरू घर जान धमाधम छ। पानी हेर्नुहोस् कस्तो छ। म अहिले चाहिँ यहाँनिर यो पुलनिर छु, यो सानो पुल। पानीको बहाव निकै ठुलो छ। यो मास्क लाउनुको पनि केही औचित्य देख्दिनँ यस्तो झरीमा। पानीले सब मास्क भिजाइसकेको छ, त्यही पनि मास्क लाउने बानी भएको हुनाले लगाइरहेको छु। डिली बजारको पुल मुनि छु, यहाँ देख्न सक्नुहुन्छ पानीको बहाव। म अहिले बानेश्वर चोकमा छु, ट्राफिक जाममा फसिरहेको छु।